धरानको अवस्था सामान्य तर सुरक्षा व्यवस्था कडा। धरानमा केही भएको छैन, निवर्तमान नगर प्रमुखको भनाई। संसदीय समितिको सभापतिमा उम्मेदवारी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। सुन प्रकरणका विषयमा कुनै तथ्य प्रमाण सूचना भए ब्युरोमा पठाएर सहयोग गर्न सीआईबीको अनुरोध। एकीकृत समाजवादीमा मैले आफ्ना कुरा राख्न खोजेको 15 महिना भन्दा धेरै भयो, रामकुमारी झाँक्रीको दुखेसो। बागलुङमा पहिरोले दुईवटा घर भत्किए, दर्जन भन्दा बढी घर उच्च जोखिममा। प्याज लुकाएर महँगोमा बिक्री गर्ने व्यापारी खोज्दै वाणिज्य व्यवसाय कारबाहीमा 5,60,000 रुपियाँ जरिवाना हुने। हिरासतमै प्रहरीबाट बलात्कारको घटना 5 महिनापछि सार्वजनिक, प्रहरीले जाहेरी दर्ता गर्न मानेन। लगातारको झरी आजदेखि बिस्तारै कम हुँदै पश्चिमी क्षेत्रमा मौसम सुधार हुने क्रममा। बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित। भारतको उत्तर प्रदेशमा श्रीमतीले रक्सी खान निषेध गरेपछि श्रीमानले गरे आत्महत्या। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। सुनसरीको धरानमा अवस्था सामान्य रहेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार अहिलेसम्म धरानको अवस्था सामान्य छ। स्थानीय प्रशासनले सम्भावित घटनालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। धरना, जुलुस, भेला गर्न नपाउने गरी धरान उपमहानगरपालिकाको सबै क्षेत्रमा लागू हुने गरी गैराती 12 बजेदेखि भरे राति 12 बजेसम्मका लागि निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञासहित धरान प्रवेशमा कडाई गरिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीको आदेशमा धरानमा फैलिएको डेंगी संक्रमण नियन्त्रणमा नआउन्जेल स्वास्थ्य आपतकाल अवस्था क्षेत्र घोषणा गर्न गृह मन्त्रालयमा यसअघि नै सिफारिस गरेको र धरानमा आज धार्मिक साम्प्रदायिक संकटको अवस्था समेत देखिएकाले शान्ति सुरक्षालाई ख्याल गरेर निषेधाज्ञा जारी गरेको उल्लेख गरिएको छ। प्रहरीले धरान प्रवेश गर्ने नाका समेत कडाई गरेको छ। धरानमा सामाजिक अवस्था र भावनामा ठेस पुर्याउने गतिविधि हुन नदिन सबै पक्षले पहल गरेका छन्। विभिन्न राजनीतिक दल, सामाजिक संघ संस्था र नागरिक अगुवाहरूले धार्मिक र सामाजिक सद्भाव कायम राख्नका लागि पहल गरेका हुन्। धरानमा क्रियाशील 13वटा राजनीतिक दलले साझा विज्ञप्ति निकालेर सामाजिक सद्भाव बिथोल्ने कुनै पनि कार्यक्रम नगर्न सबैमा अनुरोध गरेका छन्। उनीहरूले सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खलबलिने कुनै सामग्री सेयर नगर्न पनि आग्रह गरेका छन्। दलहरूले संयुक्त विज्ञप्तिमा सबै जातीय धर्म समुदायले एक आपसको धर्म, संस्कार, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक सद्भाव तथा अवस्थामा ठेस पुर्याउन गतिविधि नगर्न अनुरोध गरेका छन्। यसैबीच बाहिर सुनिए जस्तो धरान अशान्त नरहेको धरानका निवर्तमान प्रमुख तिलक राईले बताएका छन्। उनले पूर्व सचिव भीम उपाध्यायले सामाजिक सञ्जालमा अप्रमाणित तस्बिर पोस्ट गरेर अशान्तिको बिउ छर्न खोजिएको पाइएको समेत बताएका छन्। उनले धरानमा चर्चाको कुरा आउँदा नगर प्रमुखले समन्वय नगरेको, विवाद सिर्जना हुँदा अभिभावकीय भूमिका ननिभाएको कारण पनि समस्या आएको बताएका छन्। यस्तै खानेहरूले प्रचार गर्नु पनि गल्ती गरेको उनको भनाइ छ। धरानमा गाईको हत्या नगरिएको बताउँदै उनले अफवाह फैलाउँदा समस्या भएको पनि बताएका छन्। अरूलाई फिल हुने गरी अर्को समुदाय लक्षित गतिविधि हुँदा समस्या आयो उनले भनेका छन्। गोरु काण्डले धेरै समस्या नलाएको तर चर्चादेखि चित्त दुखाएका ओमकार परिवार दुखी बनेका उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 11 गते हुने संसदीय समितिको निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बसेको संसदीय दलको बैठकले समितिको निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको हो। समिति सभापतिमा उम्मेदवारी दिन उम्मेद्वार सहित प्रस्तावक र समर्थक गरी 3 जना अनिवार्य चाहिने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो क्षमताले भ्याउने सबै समितिमा सभापतिका लागि उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी 12वटा संसदीय समितिमा सभापति चयन गर्न बाँकी छ। साउन 22 गते कांग्रेस, एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र जनमत पार्टीले सभापतिको भागबण्डा गरेका थिए। उक्त सहमतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्टि रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाएका छैनन्। नगर क्षेत्रमा विभिन्न ओडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानून नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृत नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गरेका थिए। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानूनी व्यवस्था नभएको जनाएको छ। यस्तै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाव दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन प्रकरणको विषयमा कुनै तथ्य प्रमाणपत्र सूचना भए ब्युरोमा पठाएर सहयोग गर्न अनुरोध गरेको छ। ब्युरोका सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीले त्यस्ता सूचना तथ्य वा प्रमाण यस कार्यालयमा प्रत्यक्ष रूपमा आई उपलब्ध गराउन वा इमेल मार्फत पनि पठाउन सकिने बताएका छन्। सूचनाले अपराध अनुसन्धानमा सहयोग गर्ने पनि उनले बताएका छन्। यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने पनि उनले बताएका छन्। उनका अनुसार सुनका विषयमा कसैसँग केही सूचना तथ्य वा प्रमाण भएमा ब्युरोको इमेल ठेगाना cib@nepalpolice.gov.np मा पठाउन वा सूचना अधिकारीको सम्पर्क नम्बर 9851291311 मा जानकारी दिन सकिने उल्लेख गरेको छ। विभिन्न गिरोहले अवैध रूपमा भन्सार छली ल्याएको सुन प्रकरणका सम्बन्धमा केही दिन यता विभिन्न संचार माध्यममा प्रकाशित तथा प्रसारित भएका समाचारको सम्बन्धमा ब्युरोको ध्यान आकर्षण भएको पनि ब्युरोले जनाएको। झण्डै 31 किलो सुन तस्करी प्रकरणमा केही दिन अघि मात्रै ब्युरोले आफ्नो अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको छ। उक्त प्रकरणमा अदालतमा मुद्दा लैजाने तयारी छ। उक्त प्रकरणमा 18 जना हिरासतमा छन्। नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी बनाउँदा माधव नेपाललाई सबैभन्दा ठूलो आड भरोसा दिने सहकर्मी थिइन् रामकुमारी झाँक्री। विगतमा नेपाल समूहमा रहेका थुप्रै नेता 10 बुँदे सहमति गरेर एमालेमै बस्दा पनि उनी विद्रोहका लागि तयार थिइन्। सोही बमोजिम नयाँ पार्टीमा नेपाल अध्यक्ष बन्दा झाँक्री सचिव बनिन्। तर केही समयपछि नै उनी पार्टीभित्र पाखा पारिएको अनुभूति सहित बिस्तारै निष्क्रिय बन्न थालिन्। उनले पार्टीका बैठकहरूमा 15 महिनासम्म आवाजविहीन भएर बस्नु परेको दुखेसो एक अन्तर्वार्तामा गरेकी छिन्। अनि नेकपा एकीकृत समाजवादी, नेकपा एमाले समाजवादी मोर्चा लगायत विषयमा थुप्रै विचार पनि व्यक्त गरेकी छिन्। समग्रमा अध्यक्ष नेपालको आलोचनामा समेत उनी उभिएकी छिन्। भारी वर्षापछि पहिरो जाँदा बागलुङमा दुईवटा घर भत्किएका छन्। एक दर्जन भन्दा बढी घरमा पहिरोको जोखिम परेका छन्। बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाका कारण पहिरोले घर भत्किँदा मैदानका दुई परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जामुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार र विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडाध्यक्ष रुद्रबहादुर केसीले बताउनु भएको छ। घर भत्किएपछि जामुना आचार्यको परिवार, छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेका छन्। घर भत्किँदा नारायणको 10 लाख रुपियाँ बराबरको क्षति भएको छ भने जामुनाको 6 लाख रुपियाँ बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएको थप समस्यामा भएको वडा अध्यक्ष केसीले बताएका छन्। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको उहाँले बताउनु भएको छ। पहिरोले दुई परिवारले घर छोडेर आफन्तकोमा आश्रय लिएका छन्। अन्य घर पनि भत्किन थालेका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा सार्नका लागि पहल गरेका छौं, अध्यक्ष केसीले भन्नुभएको छ। बर्खा अझै बाँकी छ। वर्षा भइरहेको हुँदा व्यवस्थापनमा पनि बढी समस्या भएको बताइएको छ। 2 दर्जन भन्दा बढी घर अहिले जोखिममा छन्। यसरी नै वर्षा भइरह्यो भने अरू घर पनि जोखिममा पर्ने सम्भावना बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्याज लुकाएर महँगोमा बिक्री गर्न खोज्ने व्यापारीको खोजी गर्न थालेको छ। अनुगमनको क्रममा असहयोग गर्ने र बिल बीचका जारी नगर्ने 25 तरकारी पसलसहित 29 व्यवसायीलाई कारबाही गरेको विभागले होलसेल व्यापारीले प्याज लुकाएको ठाउँ पहिचान गरिरहेको जनाएको छ। सरकारले भ्याट लगाएपछि केही समयमा कृत्रिम अभाव गराई मूल्य बढाइयो। भारतले 40% निर्यात लगाउने निर्णय गरेसँगै केही ठूला व्यापारीले प्याज लुकाएको जानकारी छौं। गोदाममा 5-10 बोरा प्याज राखेर सामान अन्तै लुकाएका छन्, विभागका एक अधिकारीले भनेका छन्। घर र कोठातिर प्याज लुकाएका छन्। एकाअर्कालाई सोधपुछ गर्ने जरोमै पुग्ने प्रयास गरिरहेका छौं। अनुगमनको क्रममा असहयोग गर्ने र बिल बिचक जारी नगर्ने व्यवसायलाई जरिमाना समेत भएको छ। 2080 भदौ 2 मा भारतको वित्त मन्त्रालयले एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यमा प्याजमा 40% निर्यात कर लगाउने निर्णय गरिसकेको छ। भारतले निर्यात कर लगाउने निर्णयले नेपाली बजारमा प्रत्यक्ष असर परेको छ। खुद्रा मूल्य किलोकै 100 रुपैयाँमा बिक्री भइरहेको छ। भारतले कर लगाउन अघि उपत्यकाको सबैभन्दा ठूलो होलसेल कालीमाटी तरकारी बजारमा प्याजको न्यूनतम मूल्य 60 र अधिकतम मूल्य 62 रुपैयाँ थियो। त्यसको भोलिपल्ट मूल्य बढेर न्यूनतम मूल्य 75 र अधिकतम मूल्य 80 रुपैयाँ पुगेको थियो। त्यसपछि 2 दिन मूल्य तोकिएन। भारतले निर्यात कर लगाउनु अघि नै प्याजमा मूल्य बढाएपछि विभागले अनुगमन र कारबाही अघि बढाएको जनाएको छ। कर्तव्य ज्यान मुद्दामा हिरासतमा रहेकी एक महिलामाथि मुद्दा मिलाइदिने र जागिर लगाइदिने प्रलोभन देखाएर प्रहरी कार्यालय भित्रै जबरजस्तीकरणी भएको खुलेको छ। सप्तरी स्थित इलाका प्रहरी कार्यालय कञ्चनपुरको हिरासतमा रहेकी एक महिलालाई प्रहरी कार्यालय भित्रै जबरजस्तीकरणी भएको घटना प्रहरीले समेत लुकाइएको पाइएको छ। 2079 कार्तिक 6 मा पतिको हत्या गरेको आरोपमा प्रहरीले ती महिलासहित 3 जनालाई गत चैत्र 4 मा पक्राउ गरेको थियो। पक्राउ परेको 2 दिनपछि चैत्र 6 गते राति इलाका प्रहरीका डीएसपी दीपक कुमार राईले कार्यालयभित्रै जबरजस्तीकरण गरेको ती महिलाको आरोप छ। वैशाख 11 मा उनलाई प्रहरी हिरासतबाट जिल्ला कारागार सप्तरीमा पुपक्षका लागि थुनामा पठाइएको थियो। थुनामा पुगेको भोलिपल्टै अर्थात् वैशाख 12 मा पेट दुखेपछि उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल लगिएको थियो। हिंसामा परेका पीडितको उद्धार, उपचार, मनोपरामर्श र कानूनी उपचारको पहल गर्नका लागि अस्पतालभित्र स्थापना गरिएको एकद्वार संकट व्यवस्थापन केन्द्रमा ती महिलाले आफूमाथि प्रहरी कार्यालयभित्रै बलात्कार भएको बयान समेत लेखेकी थिइन्। केही दिनदेखि परेको लगातारको झरी बिस्तारै कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, मधेस र गण्डकी प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने क्रम बिस्तारै कम हुँदै गएको छ। आज काठमाडौँ उपत्यका सहित देशका पश्चिमी क्षेत्रमा मौसम सुधार आउने सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताएका छन्। गण्डकी र लुम्बिनी सहित पूर्वका केही क्षेत्रमा मौसम बदली नै छ। पूर्वी क्षेत्रमा मौसम सुधार हुन केही दिन लाग्नेछ। कोशी, मधेस र बागमतीमा बदली र हल्का वर्षाको सम्भावना छ। तर निरन्तर पानी पर्ने क्रम अब बिस्तारै कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थान भन्दा उत्तरमा छ। साथै नेपालमा अहिले भारतको उत्तर प्रदेशको उत्तर पूर्वी क्षेत्रमा रहेको न्यूनचापी क्षेत्र र बंगलादेशको उत्तरी भूभागमा रहेको न्यूनचापी क्षेत्रको समेत प्रभाव रहेको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित भएको छ। मेलौसी नदीमा आएको बाढीका कारण हेलम्बु गाउँपालिका 4 ग्यालथुमको सरस्वती माध्यमिक विद्यालयको भवन बगाएको स्थानीय शर्माले जानकारी दिएका छन्। अन्य भवन पनि जोखिममा परेका छन्। त्यस्तै ग्यालथुम बजार पनि जोखिममा परेको छ। शुक्रबार बिहान सोही विद्यालयको दुईवटा शौचालय बगाएको थियो। यद्यपि बाढीका कारण अवरुद्ध भएको मेलौसी नगरपालिकाका विभिन्न स्थानका सडक भने सञ्चालनमा आएका छन्। मेलौसी भोताङ सडक खण्ड स्थित मेलौसी बजार पारीको बाटोसँगै मेलौसी नलपुर सडक खण्ड पनि सञ्चालनमा आएको मेलौसी वडा नम्बर 10 का वडा अध्यक्ष अमृत खनालले जानकारी दिएका छन्। मेलौसी ताला मराङ अन्तर्गत सिमखेतमा जमेको लेदो पन्छाइसँगै यातायात आवाजावत हुन थालेको छ। भारतको उत्तर प्रदेशमा श्रीमतीले रक्सी खान निषेध गर्दा एक पुरुषले आक्रोशित हुँदै झुन्डिएर आत्महत्या गरेका छन्। रक्सी पिएर श्रीमान र श्रीमतीको सधैँ झगडा हुने गरेको बताइएको छ। उनले श्रीमानलाई राति अबेरसम्म रक्सी खान मनाही गरेपछि आत्महत्या गरेको प्रहरीले जनाएको छ। मृत्युको जानकारी पाएर प्रहरीले शवलाई आफ्नो नियन्त्रणमा लिएर पोस्टमार्टमका लागि पठाएर थप कानूनी कारबाही अगाडि बढाएको छ। श्रीमतीले रक्सी नखान बारम्बार आग्रह गर्दा झगडा हुने गरेको परिवारले जनाएको छ। मृतकका आफन्तले उनले एक्कासी यति ठूलो कदम चाल्छन् भन्ने पत्तो नै नरहेको बताएका छन्। घटनापछि परिवारका सदस्यबीच हंगामा मचिएको छ। प्रहरी थप अनुसन्धानमा जुटेको छ। मृतकले मजदुरी गरेर परिवार चलाउने गरेका थिए। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।